नमस्कार अनि जय गोर्खा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज म एउटा यो जुन चाहिँ वर्तमान हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा भएको सत्ता परिवर्तन अनि विद्रोह पछिको घटनाहरूबारे एउटा देशको सचेत नागरिक हिसाबले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट केही विचार राख्न गइरहेछु। केही दिन अगाडि बङ्गलादेशमा जुन चाहिँ एउटा विद्रोह भयो र त्यसपछि त्यहाँका जुन चाहिँ सत्ता परिवर्तन भयो, त्यसलाई लिएर हाम्रा देशको सरकार ले यो विदेश नीतिमा गर्नुपर्ने काम र राष्ट्र सुरक्षाको निम्ति गर्नुपर्ने कामहरू खुबै सही तरिकाले गरिरहेको छ। अनि देशको सम्पूर्ण दलहरू, विपक्षी दल कङ्ग्रेस अनि अन्य दलहरूले बीजेपी सरकारले लिएको जुन पदक्षेपलाई के अरे सपोर्ट गरिरहेको छ। भन्नु मतलब आज भारत देश एक भएर यो सङ्कटमाथि, सिमानामा भएको सङ्कटमाथि काम गरिरहेको छ। लगभग 4000 किलोमिटरको लामो जुन चाहिँ बङ्गलादेशसँगको जुन चाहिँ सिमाना, यसमा 2200 किलोमिटर पश्चिम बङ्गाल राज्यभित्र पर्छ। र यो जुन चाहिँ बङ्गलादेशमा भएको जुन चाहिँ घटनाले भारतलाई कतिको सकारात्मक कतिको नकारात्मक असर पर्छ भन्ने बारे देशको विदेश मन्त्री श्रीमान एस जयशङ्करले संसदमा कुरा राखिसकेको छ। अनि त्यसमाथि हाम्रा कूटनैतिकहरूले कामहरू गरिरहेको छ। अनि हामी सम्पूर्ण भारतीय नागरिकहरू त्यसको देशको पक्षमा हामी छौँ। कुनै पनि भ्रम र कुनै पनि अफवाहले हाम्रो यो देशमा कुनै अशान्ति नहोस् भन्ने हामी भन्न चाहन्छौँ। यसको निम्ति अहिलेसम्म बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना सायदै भारतमै छ होला भन्ने हामीलाई जानकारी छ। अर्को कुरो, त्यो विद्रोहले हाम्रो क्षेत्रमा पनि केही नकारात्मक असरहरू परेको हामी देख्दैछौँ। केही पोस्टहरूमा, फेसबुक पोस्टहरूमा त्यो विद्रोहलाई उत्साहवर्धक रूपमा हाम्रा केही मानिसहरूले, केही युवाहरूले फेसबुकमा लेखेको पनि हामी हेर्दैछौँ। भारत एउटा शान्तिप्रिय गणतान्त्रिक देश हो। हामी अगणतान्त्रिक र असभ्य र हिंसात्मक सङ्घर्षको हामी कुनै पनि हालतमा हामी सपोर्ट गर्न सक्दैनौँ। सत्ता परिवर्तन, राजनीतिक विभेदहरू एउटा ठाउँमा भए तापनि अशान्ति र अगणतान्त्रिक सङ्घर्ष र आन्दोलनको हामी पक्षमा छैनौँ। यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा टेक हो, एउटा नीति हो। र यो खालको अफवाहहरू, यो खालको प्रश्रयहरू हामीले हाम्रो क्षेत्रमा दिनु हुँदैन भन्ने हामीलाई लागेको छ। किनभने हामी गणतन्त्रमा विश्वास गर्छ। जहाँ गणतन्त्र बलियो हुन्छ तब साधारण जनता, शोषित पीडित मानिसहरूको आवाजहरू बुलन्द हुन्छ। अर्को कुरो रह्यो विदेशी घुसपैठको बारेमा। एकातिर स्याल कराउनु अर्कोतिर कुखुरा हराउनु भने जस्तै विधानसभाका विदेशी विद्रोही विरोधी दल नेता, भाजपाका नेता शुभेन्दु अधिकारीजीले केन्द्र सरकार अनि बङ्गाल सरकारलाई उहाँले अपिल गर्नुभयो कि बङ्गलादेशका 1 करोड हिन्दूहरू जहाँ उहाँलाई अत्याचार भइरहेको छ उनीहरूलाई भारतमा शरण दिनुपर्छ अनि सिएको माध्यममा भारतमा नागरिकता दिनुपर्छ भन्ने कुराहरूले एउटा राजनीतिक विभेद अथवा नयाँ कुरोहरू जन्म लियो। धेरैवटा मानिसहरूले यसलाई सकारात्मक पनि लिएको छ भने धार्मिक हिसाबमा कतिले यो देशको निम्ति, अर्थनीतिको निम्ति, रोजगारको निम्ति खतरा पनि भनेर भनिरहेको छ। त्यसैमा केही दिन अगाडि सायद मङ्गलबार राति कालिम्पोङमा पनि बङ्गलादेशी घुसपैठहरू आयो भन्ने जुन एउटा भिडियो सञ्जालमा आएपछि त्यसलाई आधार बनाएर हाम्रा केही भाइहरूले, केही मिडियाहरूले न्युज बनायो। त्यो देखेर हामी एक्टिभिस्ट समूहलाई पनि निकै चिन्ता भयो है, यो अफवाह हो कि सत्य हो, यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ, सचेत मान्छेले पनि लिनुपर्छ। सरकारले त लिन्छै लिन्छ, विदेशी मान्छेहरू हाम्रो धरतीमा कसरी आयो यसको निम्ति गृह मन्त्रालयले संज्ञान लिनैपर्छ, लिन्छ। जहाँ चाहिँ एसएसबी र बीएसएफहरू पहरा दिएर बसिरहेको छ भने तर पनि कसरी आयो, यो अफवाह हो कि सत्य तथ्य हो भन्ने हामीलाई पनि लाग्यो। किनभने अफवाहले शान्ति भङ्ग गर्छ, अफवाहले कुनै पनि सही दिशामा चलिरहेको सङ्घर्षलाई बाधा दिन्छ, हामीलाई त्यो चिन्ता लाग्यो। त्यसैले गर्दा हिजो म लगायत हाम्रा समूहका एक्टिभिस्ट समूहका सहसंयोजक हामी हिजो हाट बजार पुगेर 4-5 जना मान्छेसँग बातचित गऱ्यौँ, बुझ्ने चेष्टा गऱ्यौँ। उनीहरूकोबाट बुझेअनुसार तिनीहरूले आपसमा बात मार्दा हिन्दी भाषा बोलिरहेको अनि नेपाली भाषा बोलिरहेको कुराहरू हामीले जान्नमा आयो। अनि कसैकोबाट पनि यस्तो कुनै शङ्काको कुराहरू हामीले पाउन सकेनौँ कि उनीहरू बङ्गलादेशबाट आएको थियो भनेर। तर त्यसले दार्जिलिङ पहाडमा डढेलो सल्केको जस्तो स्थिति भयो है। र हामी यही भन्न चाहन्छौँ है, हामी सचेत र सभ्य र शिक्षित नागरिक छौँ, अब 21औं शताब्दीको नागरिक छौँ। हामीले देशको विदेश नीतिलाई याद गर्नुपर्छ, देशको आन्तरिक सुरक्षालाई हामीले याद गर्नुपर्छ। प्रतिशोध, राजनीतिक प्रतिशोधको भावना लिएर हामीले काहीँ पनि काम गर्नु हुँदैन, किनभने अहिले दक्षिण एसियामा यो बङ्गलादेशले गर्दाखेरि सङ्कट छाएको छ। भारत सरकारले यसलाई निप्टाउनुको निम्ति भरपूर प्रयास गरिरहेछ, जहाँ सम्पूर्ण भारतको दलहरू एक भएर काम गरिरहेको छ। हामी आग्रह र अनुरोध र अपिल गर्छौँ, यस्ता अफवाहहरूलाई नफैलाउने र यस्ता अफवाहहरूलाई कान नदिने अनि यस्ता अब उपरान्त यस्ता भिडियोहरूलाई हाम्रा कुनै पनि मिडियामा प्रसारण नगरिदिने अथवा गर्नुभन्दा अघि हामीले त्यसको सत्यता जाँच्ने त्यो पनि दायित्व हामीले लिनुपर्छ। यदि त्यस्तो घटना हुनै सक्छ, यदि भयो भने पनि हामीले अफवाह नफैलाएर एउटा सचेत र भारत देशको नागरिकको हिसाबमा हामीले त्यसको जानकारी छेउको पुलिस चौकीमा दिनुपर्छ है। हामी विभिन्न ठाउँमा हामी क्लबहरू, सङ्घहरू, समाजहरू हामी छौँ, त्यसको माध्यमले पनि त्यो बाहिरबाट आएका मानिसहरू हो कि देशभित्रकै मानिसहरू हो, त्यसको निम्ति पनि हामीले आफै पनि जाँच्नुपर्छ। एउटा भारतीय नागरिकको हिसाबले जाँचेर सम्बन्धित निकायलाई अथवा पुलिस प्रशासनलाई हामीले त्यो जानकारी गर्नुपर्छ। साथै यो पनि हामीले ख्याल गर्नुपर्छ, भविष्यमा यस्तो घटना नहुनु दिनुको निम्ति हाम्रो यहाँ कसरी आउँछ त? कुनै गाडीमा चढेर आउँछ, कुनै बसमा चढेर आउँछ अथवा हिँडेर आउँछ, आकाशबाट त आउने कुरा आएन। त्यस्तो स्थितिमा पनि गाडीमा चढ्ने यदि यात्रीहरूलाई पनि हाम्रा यात्रीवाहकका ड्राइभर भयो, कन्डक्टरहरूले केही जाँच्नुपर्छ अब उपरान्त। अनि सडकमा हिँड्नेहरूलाई पनि हामी सचेत नागरिक भएर उनीहरूको पनि सोधपुछहरू गर्नुपर्छ कि यो शङ्काजनक स्थिति हामीले पायौँ भने। यसैले गर्दाखेरि एक्टिभिस्ट समूह गम्भीर छ, संवेदनशील छ र संवेदनशील विषयमा संवेदनशील भएर सोच्नुपर्छ। सबैलाई यही आग्रह गर्छु, किनभने हामीलाई शान्ति चाहिन्छ, हामीलाई गणतन्त्र चाहिन्छ, तब मात्रै जनताका आवाज हामी ठिक ठाउँमा पुर्याउन सक्छौँ। अफवाहले जनताको आवाज र मूल मुद्दालाई भड्काउने काम मात्रै गर्छ। यही कारणले गर्दाखेरि अहिले हामी भारतीय नागरिकको हिसाबले हामी यो सब कुराहरूमाथि चिन्तित र सचेत बस्ने सम्पूर्णलाई म आग्रह गर्छु। धन्यवाद। जय गोर्खा।